देशभरि ग्यासको आपूर्तिमा समस्या भएसँगै मोरङ जिल्लामा पनि ग्यासको आपूर्तिमा समस्या देखिएको छ। अहिले खाना पकाउने ग्यास आपूर्तिमा समस्या भएपछि उपभोक्ताहरू समस्यामा परेका छन्। अहिले उपभोक्ताहरू ग्यासको पर्खाइमा बसिरहेका छन्। विशेष गरी विद्यार्थीहरूलाई समस्या भएको उनीहरूको भनाइ छ।
हामी त यता विद्यार्थी मान्छे, यता कलेजमा पढ्छु, रुममै बस्छु, यता रुम लिएर बस्ने मान्छे। अब अहिले ग्यास सकिएको बेला ग्यास लिन आएँ, हामी यतै लिन्छु। अब यता ग्यास पाइएन, अब यता एकदमै समस्या, अब के गर्ने कसो गर्ने, अब के गर्ने, अब अर्को ठाउँ अब पाइएन भने अब भोकै हुन्छ, त्यस्तै खालको अब समस्या परिहाल्यो।
अहिले सर्टेज छ बजारमा होइन, अहिले पाइरहेको छैन। त्यसै लागि म सोध्न आएँ कि दाइ ग्यास पाउँछ कि पाउँदैन भन्नुभयो, अहिले छैन, 4-5 दिनपछि आउँछ।
विशेष गरी मोरङ जिल्लामा Koshi gas, Prima gas, Kamakhya gas, Rijal gas, Suvidha gas, Kankai gas लगायतका ग्यासहरू चाहिँ बिक्री हुने गर्दथे। तर अहिले ग्यासको अभाव भएसँगै विक्रेताहरूलाई पनि ग्यास उपलब्ध गराउन अप्ठ्यारो परेको बताएका छन्। उनीहरूले हिजोसम्म ग्यास बाँडे पनि आजदेखि ग्यासमा समस्या भएको र अब 2-4 दिन पछाडि मात्र ग्यास आउने आफूहरूले जानकारी पाएको बताएका छन्।
वास्तवै होइन, कम्पनीले पनि ग्यास दिइरहेछ, मान्छेले वास्तवमा ज्यादा स्टोक गरेर पनि यस्तो भएको जस्तो लाग्दैछ मलाई। अब ग्यास हिजो दियो, अब आयो मान्छे धेरै, गाडी आएको बेला त्यतिखेर नै अब 150-200 मान्छे आउँछ। अब जतिले अब त्यो लाइनबाट बाँडियो होइन, अब फेरि सकेपछि अथवा 3-4 दिन अब कहिले त्यसो बिचमा दिइरहेको छ। अहिले छ, अहिले हाललाई छैन, आज छैन, अब आउँछ फेरि 2-4 दिनमा, 3-4 दिनमा दिन्छ कम्पनीले। अब सरकारले अब आधाको कुरो गरिरहेछ, आजदेखि लागु गर्ने भनेर सब अब आधा आउँछ होला सायद, अब आउँदाखेरि चाहिँ।
मोरङ जिल्लामा ग्यासको आपूर्तिमा अभाव भएसँगै उपभोक्ताहरू समस्यामा परेका छन्। विशेष गरी एउटै उपभोक्ताले 5 दिनदेखि 7 दिनको फरकमा आएर ग्यास लगेर मौजात राख्ने गरेको विक्रेताको भनाइ छ। र ग्यास मौजात हुँदाखेरि जुन मात्रामा ग्यास सहज रूपमा वितरण भएको थियो त्यस्तो हुन नसक्दा अहिले बजारमा ग्यासको अभाव पनि सिर्जना भएको विक्रेताहरू बताउँछन्। यसैले स्थानीय प्रशासनले रेकर्ड राखेर उपभोक्ताहरूलाई ग्यास वितरण गराउन सके ग्यासको अभाव झेल्नु नपर्ने अवस्था सिर्जना हुनेमा दुई मत नहोला। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।